त्यतिखेर आशंका होइन, मैले पत्रकार पत्रिकाहरू सबै राखेको छु, त्यो हाई प्रोफाइल छ अरे भनेर एकदम राखे।
हाई प्रोफाइलसँग जोडिएको कुरा त होइन भन्ने आशंका थियो। यो हाई प्रोफाइलको संलग्नता त छैन यहाँ भन्ने बाहिर व्यापक चर्चा छ।
त मैले चाहिँ मैले प्रोटेक्ट गरेँ त मलाई समेत लहर हाले भइगयो नि त पछि आइजीहरूले मुद्दै पनि फेक मुद्दा पनि एउटा त मैले होइन, मैले यहाँ अब मैले यही भने, अब यस्तो हो, निर्मलाको विषयमा पनि बहुत बढी चाहिँ राजनीतिकरण गरेर ल्याउने हिसाबहरू भए, तर घटनाक्रमले त्यहाँ कुनै मैले रोक्नुपर्ने, त्यहाँ गर्नुपर्ने नेपाल प्रहरीका विशिष्ट अधिकृतहरू, एक्सपर्टहरू भएभरका देशका सबै नै इन्भल्भ भएको ठाउँ छ।
होइन, फेक मुद्दा, त्यो मुद्दाको जवाफ मैले मागिनँ, खालि मैले यो निर्मला पन्तको विषय तपाईँसँग, तपाईँ प्रमुख हुँदा अपेक्षा थियो मान्छेहरूको,
मभन्दा पछिका दुईटा तिनवटा आइजीहरू भइसके मभन्दा पछि। धेरै छलछाम गर्नुपर्ने विषय मैले चाहिँ देख्दिनँ। गरेको र नगरेको विषय छुट्याउनु पनि जरुरी छ। कसले गरे कसले गरेनन् हो, गाली गर्नमा मजा पनि आउँछ। कतिपय कुराहरू गाइडेड, बाहिरबाट गाइडेड भएर पनि चलिएका अवस्थाहरू छन्, भेस्टेड इन्ट्रेस्टहरू छन्, कसैलाई चलाइएको अवस्थाहरू पनि छन् त्यहाँभित्र। धेरै कुरा त मैले पनि बुझेको छु, समयले आउँदै पनि छ, आउँछ पनि र त्यो समयमा खुल्दै पनि जानेछ। डिआइजी हुँदैमा जे भन्यो त्यही गर्थेँ होला नि त, आफ्नै हाकिमहरूले भने पनि गरिनँ, प्रधानमन्त्रीले भने पनि गरिनँ, अनि आइजी हुँदा गरिनँ, किन गर्नु पर्थ्यो है?
होइन गर्नु भएन। तपाईँले इमान्दार एउटा कानुनको दायरामा रहेर गर्नुभयो भन्ने तपाईँलाई मान्छेले सकारात्मक ढङ्गले नै हेरेका थिए।
हो, एक्ज्याक्टली मैले त्यही भने, त्यसैमा मैले भनाइ पनि म आइजी हुँदा किन गर्नु पर्थ्यो त, आइजी त भइसकेको थियो। फेरि कुन चाहिँ काम मैले गलत गरेँ भनेर त मलाई भन्नु पऱ्यो नि। केही छैन, त्यो दबाब त सबै खुलेर आइहाल्थ्यो त।
काम गरेको हो कि त्यसो भन्ने चाहिँ बाहिर जिज्ञासा हो।
अनुसन्धान गरेको रिपोर्ट त त्यहाँ छ त, मैले लिएर घरमा त हिँडेको छैन, किनभने जनताको सामु पनि स्पष्ट राखेर जाने हो होइन। एउटा कुरा भन्ने गर्ने अर्को पनि बिल्कुल छुट हुँदैन, हुनु पनि हुँदैन। आफूलाई व्यक्तिगत केही लिनु छ भने धेरै कुरा मिलाउनु पर्ने हुन्छ क्या होइन। कसैले गलत कामहरू गर्नु पर्यो भने एउटा मिलाउने, अर्को मिलाउने, फेरि अर्को मिलाउने भन्ने दुनियाँ मिलाउनु पर्ने कुरा आउँछ क्या। जे हुन्छ जसरी राम्रो हुन्छ त्यो कुरा त प्रष्ट रूपमा राखेर जानु पर्यो नि। आखिर जनताले चाहेको पनि त्यही हो जस्तो लाग्छ। राजनीति गर्नु यिनै पार्टीसँग मात्र गर्नु भन्ने विषयमा म जान्न।
समसामयिक राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल हुनुहुन्छ। खनालजी, स्वागत छ।
हस्, धन्यवाद।
सत्ताभक्ति केही कारण अलि विवादका विषयहरूमा पनि जोडियो तपाईँलाई। मान्छे सर्वेन्द्रजी नराम्रो होइन, तर सत्ताको चाकडी गर्नुपर्दा बदनाम हुनुभयो भन्ने खालका तर्कहरू, केही राजनीतिक इस्युमा मान्छे सांसद यताउता तानातान पार्टी विभाजन यस्ता कुरामा तपाईँलाई जोडेर हेरियो पनि। त्यो राजनीतिक चक्रमा ती उठेका कुराहरूमा म आज तपाईँसँग प्रश्न राखेर ती जिज्ञासाको जवाफ माग्दिनँ, तर प्रहरी सेवामा रहँदा तपाईँले जुन खालका भूमिकाहरू निर्वाह गर्नुभयो, एउटा हक्की स्वभावको नदब्ने, गलत कुरालाई स्वीकार गर्न नचाहने त्यस्तो खालको एउटा अफिसर हो, त्यस्तो खालको प्रमुख हो सर्वेन्द्र खनाल भन्ने धेरै मान्छेहरूको मनमा थियो। त्यो हुँदाहुँदै पनि तपाईँले केही कामहरू गर्न सक्नु भएन, जस्तो निर्मला पन्तको हत्याको प्रसङ्ग, यो कुरा बाहिर आएन। के भएर तपाईँले यो गर्न सक्नु भएन बताइदिनुहोस् त।
यो चाहिँ हेर्नुहोस्, गलत राजनीतिक अभ्यास हो, त्यसकारण म राजनीतिमा प्रवेश गर्दैछु। यो विडम्बनापूर्ण। मैले जीवनमा एसपी हुँदा, एसएसपी हुँदा, डिआइजी हुँदा मानेन रे सरकार होइन, प्रधानमन्त्रीले भने मान्दैन भन्ने। म आइजी भइसकेपछि किन मान्ने त? मलाई उत्तर दिनुहोस् न त्यहाँ भन्नेहरूले। उहाँहरूलाई यही गरेर रमाइलो हुन्छ, उहाँको जीवनयापन चल्छ, परिवार राम्रोसँग व्यतीत हुन्छ, अर्कालाई लान्छना लगाएर होइन हुँदै नभए विषयहरू उठान गरेर होइन जीवनमा चाहिँ नि भनौँ न यो खालको काम गर्न सकिन्छ, उहाँको फलिफाप हुन्छ भने लाग्नुहोस्, गर्नुहोस्। तर त्यही गरी गरी यो देशलाई यो अवस्था पुर्याएको रहेछ नि। मैले आइजी हुँदासम्म त मैले केही गर्नुपर्ने पनि त परेन नि। त्यसो भए आइजी हुनु नै थियो भने त एसपी हुने हुँदा किन सबैले भने टेर्नु पर्थ्यो होला नि त। एसएसपी हुँदैमा सबै भने मान्नु पर्थ्यो होला नि त। डिआइजी हुँदैमा जे भने त्यही गर्थ्यो होला नि त। आफ्नै हाकिमहरूले भने पनि गरिनँ, प्रधानमन्त्रीले भने पनि गरिनँ, अनि आइजी हुँदा गरिनँ, किन गर्नु पर्थ्यो है?
होइन, गर्नु भएन। तपाईँले इमान्दार एउटा कानुनको दायरामा रहेर गर्नुभयो भन्ने तपाईँलाई मान्छेले सकारात्मक ढङ्गले नै हेरेका थिए।
हो, एक्ज्याक्टली मैले त्यही भने, त्यसैमा मैले भनाइ पनि म आइजी हुँदा किन गर्नु पर्थ्यो त, आइजी त भइसकेको थियो। फेरि कुन चाहिँ काम मैले गलत गरेँ भनेर त मलाई भन्नु पऱ्यो नि। रमाइलोको लागि गाली गर्नु छ भने त म उहाँहरूको राम्रो होस् त्यसैले गाली ल्याउँछ भने मलाई नि।
त्यो पाटो हो।
म अब रिटायर्ड पछि पनि तपाईँले भन्नु, रिटायर्ड पछि त नागरिक जीवन हो, मैले पनि एउटा समाजको सेवा गर्नको लागि होइन गलत अभ्यास गरेको छैन।
त्यतापट्टि मैले
त्यहाँ कुनै केही मैले गरेका कामहरू गलत कहाँ छँदै छैनन्, काहीँ प्रमाणित केही पनि छैन, प्रमाणित पनि छैन, त्यो कुरा फेक भनेर गइसक्यो।
मुद्दै पनि फेक मुद्दा पनि एउटा त मैले होइन, मैले यहाँ अब मैले यही भने, अब यस्तो हो, निर्मलाको विषयमा पनि बहुत बढी चाहिँ राजनीतिकरण गरेर ल्याउने हिसाबहरू भए, तर घटनाक्रमले त्यहाँ कुनै मैले रोक्नुपर्ने, त्यहाँ गर्नुपर्ने नेपाल प्रहरीका विशिष्ट अधिकृतहरू, एक्सपर्टहरू भएभरका देशका सबै नै इन्भल्भ भएको ठाउँ छ।
होइन, फेक मुद्दाको त्यो मुद्दाको जवाफ मैले मागिनँ, खालि मैले यो निर्मला पन्तको विषय तपाईँ प्रमुख हुँदा अपेक्षा थियो मान्छेहरूको,
मभन्दा पछिका दुईवटा तिनवटा आइजीहरू भइसक्यो मभन्दा पछि, ती दुईवटा आइजीहरू जो अनुभव त्यही नै होइन मुद्दाका लागि, त्यसैको अनुसन्धानका लागि मुख्य अनुसन्धान अधिकृत पनि भएर बसेका थिए, उनीहरू नै आइजी भएर रिटायर्ड पनि भइसके, उहाँहरूले नै गर्दा हुन्थ्यो होइन। मेरो विषयमा मैले आइजी हुँदा त मेरो भरपुर प्रयास गर्ने हो, आइजी आफै गएर त्यहाँ गर्ने भन्दा पनि त्यो पनि अझ नजिकबाट पनि अनुसन्धानको कुरा पाटाहरू धेरै हेरेँ आइजी भएर पनि, तर हेर्ने त सबैको आफ्नो जिम्मेवारी हुँदाहुँदै पनि होइन, तर घटनाक्रममा सबैले एकैचोटि आउँछ भन्ने छैन नि त होइन। आफ्नो इमान्दारी त प्रयास गर्ने हो त, त्योभन्दा ठुलो प्रयास मैले ठेलीका ठेली तपाईँको चाहिँ अनुसन्धान गरेका पाटाहरू तपाईँले हेर्नुभयो भने कति ठुलो अनुसन्धानको विषयहरू भएको छ। नेपाल प्रहरीको भएको विज्ञता राखिएको छ, अन्तर्राष्ट्रियमा भएको एक्सपोजरहरूको विज्ञताको समेत त्यहाँ उपयोगहरू गरिएका छन् होइन।
त्यति गर्दा पनि दोषी नभेटिएको कन्डिसन हो यो।
नभेटिएको खण्डमा मेरो दोष त होइन होला त, कि सम्पूर्ण मलाई अहिलेसम्म नै आइजी बनाइदिए हुन्थ्यो मलाई, अथवा त्योभन्दा 2 महिनापछिसम्म आइजी बनाइदिए भए आउँथ्यो कि त।
होइन, दोष होइन, किन पत्ता लागेन भन्ने
त्यो कुरा पनि त मलाई आइजी बनाइदेऊ, म निर्मलाकै लागि बसिरहन्छु आइजी भन्न त मिलेन होइन।
मिलेन।
यो त संस्थागत रूपमा गरिने कामहरू हुन् नि। संस्थामा मलाई 22 महिना आइजी हुँदै गर्दा सबै कुरा सबै नै गर्ने भएको त 15 वर्ष, 10 वर्ष, 12 वर्ष, 2 वर्ष होइन, यो विगतका घटनाहरू पनि त त्यहाँ हामीले अनुसन्धान गरेर प्रमाणित गरेका छौँ नि त। कोही त लाग्छन् नि, देश विदेशकै अवस्थाहरू त्यस्तो छन् नि, हाम्रो नेपालको मात्र होइन नि। लिमिटेड रिसोर्सेस हुँदाहुँदै पनि अनुसन्धानको त्यति ठुलो कामहरू गरिरहेको जुन नेपाल प्रहरीको इतिहास त्यो त गरेकै छ त बरकरार, अझ धेरै काम भएको छ।
ठिक छ, अनुसन्धान भइराखेको होला,
तर अब के भने त्यसैलाई तैँले नै हो, तेरै मात्र जिम्मेवारी हो, तैँले केही गरिस् कि भन्ने हो भने त म पछिका ती तिनवटा आइजीले गरिसक्थेँ होइन। मलाई मात्र लाउनु पर्ने विषय पनि यो मलाई होइन। त आइजी हुँदा घटनै नहुनु पर्ने, त हुँदा त रामराज्यै हुनुपर्ने भने त्यो रामराज्यको पाला नि घटना भएको थियो। के भन्न खोजिएको मैले पनि त्यो बुझिरहेको छैन। मेरो पाला घटनै नहुने भन्ने विषय पनि त होइन होला, तर घटना हुनु दुःखद थियो, गर्नु पर्थ्यो त्यसलाई। म त दुई पटक 3 पटक पुगेँ कञ्चनपुर पनि, मेरै विश्वासले उहाँ आमा चाहिँले जाहेरी पनि दिनुभएको छ। ठुलो ठुलो अनुसन्धानको विषयहरू पुर्याएर टुङ्ग्याउने गर्ने अवस्थामा तपाईँले हेर्नु भएको छ कतिपय त राजनीतिकरण पनि बनाइयो होइन। तर इमान्दारीको साथ मलाई भनिन्थ्यो कहीँ सरकारको उसमा परेर, कहीँ मन्त्रीको उसमा परेर, कहीँ उसको उसमा परेर यो त भए होइन भन्ने पनि त्यतिखेर आशंका होइन।
यो हाई प्रोफाइलसँग जोडिएको कुरा त होइन भन्ने आशंका थियो।
मैले पत्रकार पत्रिकाहरू सबै राखेको छु, हेरेको छु, त्यो हाई प्रोफाइल छ अरे भनेर एकदम राखेँ।
यो हाई प्रोफाइलको संलग्नता त छैन यहाँ भन्ने बाहिर व्यापक चर्चा छ।
त मैले चाहिँ मैले प्रोटेक्ट गरेँ त मलाई समेत लर हाले भइगयो नि त पछिल्लो आइजीहरूले, मलाई समेत लर पछिल्लो सरकारले हाले भइगयो नि, मैले प्रोटेक्ट गरेँ हो। मैले त्यतिखेर प्रोटेक्ट गरेँ भने त अहिले सरकारै पनि चेन्ज भयो, आइजीहरू नै ती तिनवटा चेन्ज भयो,
तपाईँले गर्नुभयो होइन, तपाईँले सार्वजनिक गर्न नसक्नुका पछाडि अर्को राजनीतिक दबाबले काम गरेको हो कि त्यसो भन्ने चाहिँ बाहिर जिज्ञासा हो।
केही छैन। त्यो दबाब त सबै खुलेर आइहाल्थ्यो त। अनुसन्धान गरेको रिपोर्ट त त्यहाँ छ त, मैले लिएर घरमा त हिँडेको छैन, ठेलीका ठेली त त्यहीँ छ।
ठिक छ सर्वेन्द्रजी, अनुसन्धान भइराखेको छ, अब कुनै दिन पत्ता लाग्ला, एउटा लामो श्रृङ्खला भएको हुनाले।
त्यही त हो। तर यो भन्नु चाहिँ दुःखद लाग्छ क्या। मैले भने नि मलाई यो भन्ने विषय तैँले भयङ्कर राम्रो गरेस् भनेर नभन्नु होला, नभन्नुहोस्, लाग्छ भन्नुहोस् होइन। तपाईँलाई भनेको तपाईँलाई भने मात्र पनि होइन, तर यी कुराहरू त भनौँ न एकदम तैँले मात्र जिम्मेवारी लिनुपर्छ भन्ने खालको कहीँ प्रस्तुत हुँदा चाहिँ मैले भने यो त सङ्गठनले साङ्गठित रूपमा संस्थाले लिने जिम्मेवारी सहित जाने हो नि।
एउटा प्रमुखका हिसाबले तपाईँ हुँदाको अपेक्षा मान्छेको थियो, तपाईँले गर्न सक्नुहोला भन्ने थियो मान्छे।
होइन। अपेक्षा हेर्नुहोस् धेरै पनि भए गरेको कारणले नि होला, त्यसैले भनिन्छ होइन, जसले चाहिँ हुन्छ जोत्ने गोरुलाई गरिन्छ भन्ने होला। म त्यसको लागि सहिरहेको हुँ। मलाई यति कुरा भन्नुपर्ने त होइन, वास्तवमा कतिपय त असह्य कुराहरू पनि भने हुन्छन्, त्यो तँलाई गर्नुपर्छ भनेर मेरा नि त मानव हो, म मानवीय एउटा उसमै रहन्छ नि त मेरा नि हो।
ठिक छ, यो
त्यो चाहिँ मलाई किन तपाईँ मार्फत जुन सोध्नुभयो नि, भावना नि व्यक्त गर्न दिनुभयो क्या। मेरो चाहिँ एउटै मात्र यसमा के हो भने हामी सबैले आफआफ्नो पेसामा आफआफ्नो क्षेत्रमा हामीले इमान्दारितापूर्वक र हामीले दिएको कर्तव्य चाहिँ हामीले प्रवाह गरौँ न, यो बन्छ, देश आफै बन्छ भन्ने मेरो मान्यता हो। हजुर
सर्वेन्द्रजी, हामी यो यही प्रसङ्गमा जस्तो आफू प्रमुख प्रहरी प्रमुख भएर यो चाहिँ गर्न सकिनँ भन्ने त तपाईँसँग धेरै कुराहरू होलान्, गर्न सकिनँ, मैले यो गर्नु पर्थ्यो प्रहरी सङ्गठनका लागि भनेर तपाईँले सोचेका कुरा पुरा नभएका त थुप्रै होलान्, तर यो चाहिँ काम मैले नगरेको भए पनि हुने रहेछ भन्ने कुनै तपाईँलाई त्यो महसुस भएको छ अहिले नागरिक भइसकेपछि?
हजुर, मलाई त छैन,
यो चाहिँ मैले
मलाई भन्नुहुन्छ पत्याउनु कतिले समय नदिई खाना पनि कहिले 2 मिनट कहिले 5 मिनट होइन दिएर हिँडेँ।
अनि अलिकति आत्मवार्ता पनि मैले तपाईँसँग गर्न खोजेको छु।
अब मैले हेर्नुहोस् न यो एक्ज्याक्टली यो भन्दा के भने त्यही लाग्छ क्या मलाई, कतिपय कुराहरू चाहिँ होइन प्रहरी यसो गर्छ भन्ने अफ ह्यान्डहरू चलिरहन्छ होइन। यो चाहिँ मलाई नभन्नुहोस् भन्ने मेरो आग्रह अनुरोध पनि हो कि र केही छैन भने अध्ययन गरिदिनुहोस्। मलाई चाहिँ छैन, मलाई त एउटा त्यो कुनै आफूलाई लागेको काम जे जे गर्न सकिन्छ होइन, नयाँ सोचका साथ गरेँ। समुदाय प्रहरी साझेदारी भन्ने कार्यक्रम सकिन्छ र यत्रो भनेको थिएँ।
किन मैले तपाईँलाई यो सोधेको छु भने तपाईँ राजनीतिमा आउँदै हुनुहुन्छ,
मैले नयाँ नयाँ कामदेखि लिएर मैले 1 मिनट पनि खर्च मैले आफ्नो लागि गरेको छैन। भनेपछि म किन मैले यो होइन नगरे भए हुन्थ्यो भने त कुनै छँदै छैन, राम्रै गर्नका लागि मात्र तल्लीन भएँ भने चाहिँ मलाई छैन त्यसमा। तर अब तपाईँले भनेको जस्तो अघि भन्नुभयो नि यसको घटना पनि आइदिएको भए, निर्मला पन्तको घटनाको विषयमा मलाई त्यो थियो, आफ्नै उसमा चाहिँ गरेर होइन जुन अपेक्षा थियो कार्यकालमा त्यो कुराहरू राख्न पाएको भए भन्ने मलाई त्यो चाहिँ थियो।
आफ्नै कार्यकालमा यो सफलता गर्न पाए।
हेर्नुहोस् म एकदमै त्यसमा म लगाए सम्पूर्ण हाम्रा चाहिँ होइन प्रहरी अफसरहरू अथवा सम्बन्धितहरू लागेको हो। फेरि अहिले के पनि छ भने नयाँ फौजदारी संहिताले नेपाल प्रहरी मात्र होइन तपाईँको चाहिँ महाधिवक्ता कार्यालय वकिललाई पनि बढी चाहिँ होइन अधिकारहरू दिएको छ, इभन अनुसन्धानमा सही निर्देशन गर्ने अधिकारहरू दिएको छ। अभियोजन गर्दाका लागि उनीहरूको चाहिँ अपर ह्यान्ड छ। नेपाल प्रहरीले मात्र अनुसन्धान अधिकृतले चाहेर हुन्न, अभियोजनकर्ता उनीहरू हुन्छन्, त्यहाँ पनि एउटा चाहिँ तारतम्यता मिल्नुपर्ने छ। त्यस कारण यो भित्रको एउटा कथा अनेक छ। त्यो त हुँदाहुँदै पनि अपेक्षा गरिएको जुन छ बाहिर हेर्दा प्रहरी हो महानिरीक्षक भए त गरि नै लाग्छ, किन यसका लिमिटेसन छन्। त्यस तथापि त्यो हुँदाहुँदै पनि धेरै काम मैले गरिनँ भन्ने उसमा यही एउटा गर्न सकेको भए भला आफ्ना लिमिटेड ऊहरू हुँदाहुँदै अधिकार हुँदाहुँदै पनि यो मात्र बाहेक त मैले तपाईँलाई अनि त्यो पनि मैले जिम्मेवारी लिनुपर्ने भन्ने मात्र विषय हुँदै होइन। गरिनँ भन्नेमा चाहिँ मलाई वास्तवमै छैन। तपाईँले यहाँ कुनै यहाँ तपाईँ हामी यहीँ हो नि, यहीँ नेपालको यहीँ हाम्रै यहीँ छौँ नि, हामी त समुदायमै यहीँ छौँ।
जस्तो सर्वेन्द्रजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अर्को प्रश्न गर्छु। तपाईँले त्यो भन्नुभयो, तपाईँसँग जोडेर एउटा घटना मुद्दा मामलासम्म हुन पुग्यो, कुमार पौडेलजीको घटना। सो यस्तै राजनीतिक सपना बोकेर केही गर्छु म भनेर उहाँ पनि हिँड्नु भएको थियो, तर एउटा दुःखद घटना तपाईँको कार्यकालमा तपाईँ प्रमुख भएको बेला भयो र त्यो मुद्दा समेत तपाईँले सर्वोच्चमा झेल्नु पर्यो। यो घटनाबारे तपाईँ के भन्नुहुन्छ?
झेल्नुपर्ने होइन। हेर्नुहोस्, प्रहरी महानिरीक्षक भइसकेपछि आफू मातहतका बसेका कर्मचारीहरू जो फिल्डमा खटिएका छन् उनीहरूको आफ्नो काम गराई काम गर्दाखेरिको जे आएको छ जसरी गरेका छन् त्यसलाई संस्थागत रूपमा उनीहरूलाई हेरिदिनु, प्रोटेक्ट गरिदिनु र राम्रो काम गरिरहेको अवस्थामा आफ्नो चाहिँ मनोबल हतोत्साह होइन त्यसलाई चाहिँ गर्ने त गर्नु हुँदैन। अब त्यो काम अब सर्वेन्द्रकै उसमा भयो भनेर पनि कति सुनियो।
बाहिर त्यही आएर मैले यो जिज्ञासा राखेको, तपाईँलाई यो भन्ने मौका पनि हो।
अब सर्वेन्द्रले भन्दैमा एक्ज्याक्टली मलाई भन्नुहुन्छ भने कोही फिल्डमा बस्दा मैले जे काम गरेँ मेरै कामले गरेँ, मेरै आदेश, किन कानुन कार्यान्वयन गर्ने हो क्या। तपाईँलाई कसैले आदेश दिँदैमा नचाहिने काम गर भन्दैमा गर्न पाइन्न नि, गर्न पनि हुँदैन। प्रहरी महानिरीक्षकले नभए काम गर भन्दैमा गर्ने आदेश दिँदैमा गर्न पनि पर्दैन, गर्ने पनि होइन। तर त्यहाँको अवस्था त्यहाँको परिवेशसँग उनीहरूले जुन काम खटिएकाले गर्ने हो त्यो गरिसकेपछिको अवस्थालाई त्यसलाई त संस्थागत रूपमा हेर्ने विषय हो होइन। त्यसमा एउटा नत्र भने संस्थामा रहेको अथवा संस्थाको नर्म्सहरू रहने विषय हुँदैन। त्यसले गर्दाखेरि अब कसैलाई लागेर यसलाई पनि दिनुपर्छ भनेर होइन जोड्ने प्रयास गरेका मात्र हुन्, त्यसमा कुनै पनि त्यो। तर अब जसले प्रहरीले गर्यो राम्रो कामका लागि समाजका लागि गर्यो, आतङ्कित गराउँदै गरेको अवस्थामा धेरै त्यहाँ तपाईँको 18-19 वटा त त्यहाँ क्रियाकलापहरू उसले गरेका क्रियाकलापहरू संसदमा सबै पेस भए, गरेका कुमार मुद्दाहरू दर्ता भएका त्यत्र उहाँको विरुद्धमा भए भने त्यो राम्रो मान्छे गतिलो मान्छेलाई प्रहरीले गरेको अपहरणको विषय नै होइन नि त्यो त। त्यहाँ त आतङ्क मचिरहेको अवस्थामा त्यहाँ माथि आइलाग्दा जाइलागेको जुन तलबाट आएको हुनाले त्यो अनुसारको काम भएकोलाई अब जोडिरहनु पर्छ भन्ने नि विषय छैन नि त। उसबाट प्रहार भएका कतिपय प्रहरीहरू हताहत भएका छन् होइन। तपाईँले चाहिँ भोजपुरदेखि घटनाक्रमहरू हेर्नुहोस्, यहीँ पनि त्यत्र पैसा उठाएर हिँड्दै गरेको एक्सटर्सन गरेका घटनाहरू थुप्रो थियो। अब मैले अहिले भनिरहनु पर्दा पनि मैले त्यतिखेरको अवस्थामा पनि त्यो त सबै नागरिकका लागि समाजका लागि राष्ट्रका लागि काम गरेका हुन् नि त्यो प्रहरीले। तपाईँ हाम्रो पनि त्यो त्यसमा त होइन एउटा सदा सहायतापूर्वक हेरिदिनु पर्ने हो। कोही मान्छे अर्को उसलाई गएर गरेको त होइन, कन्फ्रन्टेसनमा उत्रेकोसँग काम गरेको कुरा हो नि त होइन। त्यसले गर्दा जोडिनुपर्छ भन्ने होइन, जोड्ने चाहिँ प्रयास गरेका हुन्। के हुँदो रहेछ भने सबै काम गर्दाखेरि त दुई पक्ष हुन्छ नि प्रहरीको त, किन पीडितको संरक्षण गर्नै पर्यो, पीडकलाई त कानुन कार्यान्वयन गर्नै पर्यो। म फेरि कानुन कार्यान्वयन गर्नुमा म एकदम निडर निर्भीक हो। हेर्नुहोस्, अहिले त भन्छु प्रहरी हुँदा त मेरो के होइन, त्यो त किन कानुनै कार्यान्वयन, कानुन बलियो भएर नि म बलियो हो, कानुनको कार्यान्वयन गर्ने भएर म बलियो देखिएको हुँ। त कस्तो लाग्दो रहेछ भने यसले गर्यो, अब म त जे काम कानुन हो त्यो गर्छु त, भन्छु म त चलिनँ। अहिले त म चल्दिनँ, मलाई त्यो आफ्नो मेरो छ भने होइन, मेरो त केही छैन अहिले भनेपछि त्यसमा केही हुनु, केही तत्त्वहरू हुनु, मेरो विरोध हुनु मलाई लाग्छ स्वाभाविक हुन्छ नि त्यो कानुन कार्यान्वयन गर्ने सन्दर्भमा। त्यसैको चाहिँ एउटा उपज मात्र हो, त्यसैको एउटा निस्किएको मात्र।
पूर्व प्रहरी प्रमुख र नेता यी फरक भूमिकाहरू हुन्। प्रहरी सेवाबाट राजनीतिक सेवामा हाम फाल्दा कस्तो खालको अनुभूति छ बताउनुहोस् त।
राजनीति पनि समाजकै लागि हो, यो दर्शन सबै होइन, राम्रो हित गर्नका लागि, राष्ट्रको नागरिकको लागि हो। अब मैले सर्भिसमा पनि राष्ट्र र नागरिककै सेवामा समर्पित रहेँ। अब मूल उद्देश्य त तिनै हुन्, बाटाहरू फरक हुन् र केही क्षेत्रगत होइन त्यसका अधिकार अथवा चाहिँ दायित्वहरू हुन्छन्, त्यो हो। तर मलाई रिटायरमेन्ट पछि भएको हुनाले अब केही न केही समाजसेवा गर्नुपर्छ केही न केही माध्यमद्वारा भनेर मैले राजनीतिलाई यो माध्यम बनाएको हुँ। अब यसपछि मैले हेरेँ पनि, अब यो रिटायरमेन्ट पछि पनि धेरै अध्ययन गरेँ, विश्लेषण गरेँ र आफूलाई पनि अब मेरो आफ्नो विगतको मेरो निष्ठा, मेरो इमान्दारितालाई अब जीवनभर मैले बरकरार राख्ने हो। त्यसमा मैले यसमा मेरा आफ्ना भावनाहरू यसमा सुरक्षित हुन्छन् भन्ने मैले पाएँ। केही न केही भूमिकाबाट चाहिँ सेवा गर्न सहज पनि हुन्छ हेर्नुहोस् होइन। अब व्यक्तिगत रूपमा अथवा सामाजिक उसमा रहेर त्योभन्दा पनि सङ्गठित रूपमा गर्न सक्ने र राष्ट्रलाई नै योगदान पुर्याउन सक्ने र आमूल परिवर्तन केही गर्नका लागि त होइन एउटा नीतिगत तहमा बसेर काम गर्न नै उपयुक्त हुन्छ, त्यो नै होइन सकिन्छ पनि। तसर्थ अब मलाई लाग्छ मेरो क्षमतालाई, मेरो अहिलेसम्मको अनुभवलाई होइन, मैले गरेको काम कार्यको र मेरो लगावलाई त्यसको उच्चतम पक्कै पनि सदुपयोग गरिनेछ। र मैले भने नि समाज र देश नागरिकप्रति नै समर्पित हो, त्यो बाहेक अरू केही छैन। त्यसले गर्दाखेरि मेरो आफ्नो क्षमतालाई पक्कै मूल्याङ्कन हुनेछ भन्ने मेरो आफ्नो विश्वास छ।
जुन खालको कठोर अनुशासनको समेत पालना गर्नुपर्ने, जुन खालको विगत रह्यो तपाईँको प्रहरी सेवामा, अनुशासित एउटा सेवाबाट तपाईँ आउनुभयो, तर राजनीति चाहिँ छलछामको खेल हो अनि डटी गेम पनि भन्छन् एक ढङ्गले राजनीतिलाई। यस्तो खालको खेलमा फेरि तपाईँ कति सफल बन्नुहोला भन्ने पनि धेरैको जिज्ञासा छ। प्रहरी सेवामा त तपाईँ काबिल एउटा अफिसर बन्नुभयो, तर एउटा काबिल नेता बन्न कसरी सक्नुहोला सर्वेन्द्रजी भन्ने आम मान्छेलाई जिज्ञासा छ। के भन्नुहुन्छ त्यस्ता मान्छेहरूले जसले जिज्ञासा राखिराखेका छन्?
एकदम सही उठाउनुभयो। नेपाल प्रहरी कुनै पनि सङ्गठन वास्तवमा अनुशासनले बाँधिएको हुनुपर्छ भन्ने मान्यता हो र हामी आफै पनि स्व अनुशासित हुनुपर्छ। अझ लोकतान्त्रिक पद्धतिमा त मानिस स्वयं अनुशासित हुनुपर्छ, किनभने यसमा प्रजातान्त्रिक होइन अधिकारहरू हुन्छन्, सुनिश्चितता गर्ने विषय हुन्छ। आफ्नो अधिकारहरू उपयोग गर्दै गर्दा अरूको अधिकार हनन पनि हुन दिनुहुन्न। त्यसले गर्दा स्व अनुशासित त यसको आफ्नो झन् पहिलो मान्यता हो भन्ने मलाई लाग्छ। र देशमा रहँदा पनि, पार्टीमा रहँदा पार्टीको विधानमा, पार्टीको अनुशासन पद्धतिमा पक्कै पनि रहन्छ। र अब त्यहाँ चाहिँ कडा अनुशासन यहाँ भन्ने भन्दा पनि मैले आफूलाई चाहिँ स्व अनुशासित रूपमा अगाडि प्रस्तुत गर्नेछु र राम्रो काम गर्नको लागि, किनभने छलफल बहस यस किसिमका कुराहरू मैले प्रहरीको सेवामा त त्यहाँ डेमोक्रेटाइजेसन अफ पुलिसिङ भन्ने होइन, मोडर्नाइजेसन अफ पुलिसिङ भन्ने कुराहरूमा हामीले त्यसमा धेरै अभ्यस्त रह्यौँ पनि, गऱ्यौँ पनि होइन। त्यहीँ त निर्णय प्रक्रियाहरूमा सामेल हुँदाखेरि त्यस्ता किसिमको अभ्यासहरू भयो र सँगसँगै राम्रा काम गर्नका लागि राजनीति गर्ने हो भन्ने मेरो बुझाइ हो। भला हामीले विभिन्न किसिमका राजनीतिलाई बुझ्ने चाहिँ बुझाउने नेतृत्वहरूले गलत अभ्यासबाट चाहिँ संस्कारको रूपमा विकसित भएको बहुत दुःखद लागेको पक्ष छ। यसलाई हट्नुपर्छ, यो मेटिनुपर्छ भन्ने बुझाइका साथ म राजनीतिमा प्रवेश गरेको हुँ। तसर्थ राम्रो गर्नका लागि र समाजलाई, देशलाई सही दिशामा डोर्याउनका लागि राजनीति चाहिँ सुखद रूपमा अगाडि बढाउनुपर्छ र इमान्दारितापूर्वक नै काम गर्नुपर्छ होइन। सत्ताका लागि राजनीति गर्ने कुरो विषय भन्ने हुनु हुँदैन भन्ने हो, हुनु हुँदैन पनि। तर बसिसकेपछि राम्रो गर्नका लागि हुने भएको हुनाले धेरै छलछाम मलाई गर्नु छैन। हेर्नुहोस्, म तपाईँलाई यही मार्फत भन्न चाहन्छु, किनभने जनताको सामु पनि स्पष्ट राखेर जाने हो, होइन? एउटा कुरा भन्ने गर्ने अर्को पनि बिल्कुल छुट हुँदैन, हुनु पनि हुँदैन। त्यसका लागि नै गर्न म सुरुवात भएको छु। त्यो नेतृत्व तहले जसरी लिनुभएको छ उहाँलाई समर्थन, साथ समर्थन त्यस कारण मानेमा पनि हो। र म आफू पनि त्यसैमा राम्रै गर्नका लागि जान्छु यहाँ, किनभने आफूलाई व्यक्तिगत केही लिनु छ भने धेरै कुरा मिलाउनु पर्ने हुन्छ क्या, होइन? कसैले गलत कामहरू गर्नु पर्यो भने एउटा मिलाउने, अर्को मिलाउने, फेरि अर्को मिलाउने भन्ने दुनियाँ मिलाउनु पर्ने कुरा आउँछ क्या। सही कुरा काम गर्नका लागि त तपाईँले जे देख्नु भएको छ, जे भोग्नु भएको छ, जे हुन्छ, जसरी राम्रो हुन्छ, त्यो कुरा त प्रष्ट रूपमा राखेर जानु पर्यो नि। आखिर जनताले चाहेको पनि त्यही हो जस्तो लाग्छ। त्यस कारण धेरै छलछाम गर्नुपर्ने विषय मैले चाहिँ देख्दिनँ।
ठिक छ, तपाईँले बरु छलछामहरू गलत प्रवृत्तिहरूलाई सुधारका कुरा हुन्छन्, अब गलत प्रवृत्ति दोहोऱ्याउने कुरा हुँदैन भन्ने खालको जुन तपाईँले आशय राख्नुभयो आफैमा स्वागत योग्य त छँदैछ। तर अहिले दलहरूप्रति एक खालको वितृष्णा छ, मानिसहरूले नेतृत्वप्रति अविश्वास गर्दै आएको स्थिति छ र स्वतन्त्रहरूको एउटा लहर उठेको स्थिति पनि छ। र काठमाडौँ र धरानलाई हेर्ने हो भने पनि स्वतन्त्रप्रतिको रुझान अहिले बढेको छ, कारण दलहरूप्रतिको वितृष्णा, नेतृत्वप्रतिको वितृष्णाले गर्दा। तर तपाईँ चाहिँ दलप्रति आकर्षित हुनुभयो त्यो बेलामा, बिचमा तपाईँले अर्को नयाँ दलको अभ्यास गर्दै हुनुहुन्छ भन्ने चर्चा पनि आइराखेको थियो, त्यो अभ्यास किन असफल भयो अलिकति बताइदिनुहोस् त।
अब मलाई व्यक्तिगत रूपमा र भन्नुहोस् न केही प्राप्ति गर्नका लागि त्यो पनि स्वाभाविक हुन सक्थ्यो होला, होइन? तर यहाँ त काम गर्नुपर्ने छ। देशकै राजनैतिक रूपमा देशलाई डोर्याउनु पर्ने अवस्था छ, समृद्धिको होइन खाकामा अगाडि बढ्नुपर्ने अवस्था छ। सबै नीतिगत तहदेखि लिएर एउटा राजनैतिक वृत्तदेखि लिएर संवैधानिक प्रावधानदेखि लिएर सम्पूर्ण राज्य संयन्त्रमा नै एउटा ठुलो होइन परिवर्तनका साथ अथवा एकदमै राम्रो काम गरेर अगाडि बढ्नुपर्ने अवस्थामा सबैलाई डोर्याउनु पर्ने अवस्था त राजनीति नै हो। तर अब व्यक्तिगत रूपमा गएर प्राप्ति गर्ने भन्ने विषय मात्र यो रहेन, यसमा लिमिटेड होइन। र अब यत्रो क्रान्ति गरेर जनअधिकारका लागि स्थापित पार्टीहरू हुँदाहुँदै पार्टीका आफ्नै घोषणापत्रहरू, आफ्नै विधान सिद्धान्तहरू नराम्रा त होइनन्, तर तदनुरूप हामी कति चल्न सकेनौँ भन्ने विषयहरू आएका हुन सक्छन्। कतिपय हाम्रा जनताका अपेक्षाहरू हामीले जुन राखेका थियौँ त्यसलाई परिपूर्ति गर्नेतर्फ हामी दह्रो रूपमा उत्रन सकेनौँ भन्ने विषय हुन सक्छन्। तर यसमध्ये गर्दा गर्दै पनि गर्न नपाउने अवस्था कसरी सिर्जना भयो भनेर हामीले अलिकति विश्लेषण पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अब पार्टी आफैमा, सिद्धान्त आफैमा खराब पनि छैन, होइन? तपाईँलाई कसैलाई आफ्नो विचार लाग्ला, विचारका लागि कुनै कुरा गर्न सकिएला, तर पार्टी खोल्ने नाउँमा पार्टी मात्र मसरुमिङ गरेर खोलेर त केही छैन। यहाँ जसले जीवनभर योगदान गरे, समर्पित गरे, आफ्नो परिवारहरूको चाहिँ के होइन परवाह नगरिकन, आफ्नो शरीरको परवाह नगरिकन शहादत प्राप्त गरे, यत्रो क्रान्ति गरेर होइन दुनियाँ भनौँ न यत्रा चरणहरू प्राप्त गर्दै गर्दा जनताका अधिकारहरू चाहिँ स्थापित गर्न लाग्नुभयो पार्टीका नेतृत्वहरू, पार्टीका चाहिँ होइन नेताहरू, कार्यकर्ताहरू। अब हामीले यसमा चाहिँ बढी प्राथमिकता केमा दिनुपर्छ भन्ने विषय सँगसँगै यो सँगै विकासलाई पनि लिनुपर्थ्यो। जनता देशको विकास गर्न र होइन मानवीय सूचकाङ्क चाहिँ अगाडि चाहिँ बढाउनका लागि पनि हामी सबै एकदम उद्यत रहनु पर्थ्यो। कता हामी केही चुकेका छौँ केही मात्रामा भन्ने हो, तर यो गरिराख्दाखेरि अब पार्टीप्रति नै वितृष्णा ल्याएर राजनीतिप्रति नै वितृष्णा ल्याउनुपर्छ भन्ने विषय म चाहिँ त्यसमा छैन सहमत। हेर्नुहोस्, योगदानको पनि कदर गर्नुपर्छ। तपाईँ हामीले अथवा कुनै राजनैतिक पार्टी खोलेर यतिसम्म बोल्न पाउने अधिकार कुन पद्धतिको निर्माण कसले गरिदियो? अहिलेका युथहरूलाई पनि म भन्न चाहन्छु, उहाँका बुवा आमा काका काकी अथवा चाहिँ आफ्ना अभिभावकहरूले यो जुन उहाँले योगदान पुर्याउनु भयो अथवा यो पार्टी पङ्क्तिले जुन योगदान पुर्यायो अथवा राजनैतिक वृत्तमा यो जुन चेन्जेसहरू आयो, त्यस कारणले नि त युथहरूले चाहिँ यो कामहरू आफूलाई व्यक्त गर्न सके नि त, होइन र? यो हामीले बाहिरको देशमा एउटा चाहिँ नि सङ्घीयताको प्र्याक्टिस गर्ने, बहुदलीय व्यवस्थाको प्र्याक्टिस गर्ने त उहाँहरूको योगदान छ नि त, नत्र हाम्रा बोलीहरू त बाहिर आउन अवस्था पनि थिएनन् नि विगतमा, होइन? चाहे राणा शासन हेर्नुहोस्, चाहे पञ्चायतीको एकदलीय अवस्थाको ऊ हेर्नुहोस्। त्यसले गर्दा यहाँ धेरै उपलब्धिहरू भएका छन्, तर उपलब्धिहरूलाई संस्थागत गर्दै जानुपर्ने हाम्रो विषय पनि हो। जुन ठाउँमा प्रजातान्त्रिक मूल्य मान्यता हुँदैन त्यस ठाउँमा जति नै विकास भयो भने तपाईँको मानव चाहिँ एउटा मानवीय व्यवहार त्यहाँ प्रदर्शन भएन भने काम लाग्दैन। तर व्यक्तिगत रूपमा गाली गरेर मात्र यसको उपाय छैन। तपाईँ त्यसभित्र रहेर यहाँ त्यस जनता र राष्ट्रप्रति समर्पित हुन म त सबैलाई आह्वान पनि गर्न चाहन्छु। किनभने पार्टी मात्र खोलेर यो भएन भनेर मात्र गाली गर्ने अवस्था छैन नि। गाली त अब त्यहाँभित्र बसेर आफूले काम गर्नु पनि त पर्यो होइन। काम गाली गर्ने आधार के केमा छ त, त्यो होला, तर उहाँहरूले के योगदान दिनुभएको छ त अहिलेसम्म? पार्टीभित्र उहाँले योगदान के दिनुभयो, के प्राप्तिका लागि के गर्नुभयो उहाँका? यो प्रतिका सत्कर्म, यो प्रतिका उहाँले गरेका क्रान्तिका अभ्यासहरू के भए? उहाँले नेपाललाई यो प्रजातान्त्रिक अथवा लोकतन्त्र प्राप्ति गर्नका लागि, जनताको अधिकार सुनिश्चित गर्नका लागि उहाँहरूका योगदान चाहिँ के हुन्? योगदानको कदर त पक्कै होला त। मान्छेले त जीवन उत्सर्ग गरेका छन्, आहुति दिएका छन् होइन, परिवारको सबै सुख त्याग गरेर पनि यो व्यवस्था ल्याउनका लागि यत्रो लडाइँ, यति क्रान्ति गरेका छन्। हामी त यही देशमा बसेर दुःख पनि गरेको, राजनैतिक पार्टीहरूले गरेको पनि त हेरेका छौँ नि। त त्यसलाई नजरअन्दाज गर्ने, त्यसलाई चाहिँ अन्डर एस्टिमेट गर्ने, त्यसलाई अन्डरमाइन गर्ने पनि होइन। तर त्यो व्यस्तभित्र हामीले नागरिकका मुद्दाहरू, नागरिकका र अहिले ग्लोबल कन्टेक्स्टमा हामी देशमा कति चाहिँ समृद्ध हुनुपर्छ भन्ने विषयलाई मूल मुद्दा बनाएर अथवा प्राथमिकताका साथ अगाडि बढ्नुपर्ने चाहिँ हाम्रो विषय हो। त्यसकारण पार्टी खोलेर पार्टीको चाहिँ नेतृत्वमा रहेर मात्र म हुन्छु भन्ने व्यक्तिगत होइन एउटा ऊ चाहिँ हुन सक्छन् होइन, त्यो सबैलाई सबैको अधिकार हो, छुट छ। तर त्यसले के हामी गन्तव्यमा खोज्न लागेको उसमा पुग्याउँछ त? मलाई त लाग्दैन होइन।
सर्वेन्द्रजी, यो तपाईँले बडा राम्रो ढङ्गले यसलाई राजनीतिक विकल्प समस्याको समाधान राजनीतिक ढङ्गले नै खोजिनुपर्छ भन्ने जुन तपाईँले राख्नुभयो, यो वास्तवमा मननयोग्य र मार्मिक कुरा पनि छ।
हजुर,
तर एउटा अनौठो लाग्दो कुरा चाहिँ अहिले के देखिएको छ नेपाली समाजमा भने एउटा क्षेत्रबाट एउटा भूमिका निर्वाह गरेर एउटा व्यक्तित्व निर्माण गरिसकेपछि राजनीतिमा जाने आकर्षण बढेको छ। चाहे त्यो पत्रकारमा भन्नुहोस्, चाहे त्यो कलाकारमा भन्नुहोस्, चाहे प्रहरी सेवामा भन्नुहोस्, यी सबै क्षेत्रका एउटा व्यक्तित्व निर्माण गरेका प्रतिभाहरू चाहिँ राजनीतिमा आकर्षित हुने खालको अहिले ट्रेन्ड बढेको छ। स्वतन्त्रको लहर एक खालको ट्रेन्ड छ भने अर्को खालको यो खालको ट्रेन्ड आइराखेको छ। यसले व्यावसायिक भूमिकामा रहेर विभिन्न महत्त्वपूर्ण ओहदामा बसेका मान्छेहरूले राजनीतिक कदम उठाउँदा त्यो क्षेत्रलाई कस्तो खालको प्रभावित पार्छ भन्ने कुरातर्फ को संवेदनशीलता अलिक कम हो कि भन्ने एउटा छ भने यो कस्तो खालको ट्रेन्ड हो भन्ने अर्को छ। तपाईँ एउटा सेवाबाट यता आउनुभएको छ, तपाईँलाई राम्रो अनुभव पनि छ, बताइदिनुहोस् त यो कस्तो खालको, यसलाई कसरी लिन सकिन्छ?
सेवामा रहँदा सेवाप्रतिको समर्पण भाव हो, त्यसमा प्रोफेसनल रूपमा होइन, त्यसैमा दक्षता प्रदर्शन गर्नुपर्छ र आफूलाई दिएको जिम्मेवारी इमान्दारिता साथ निर्वाह गर्नुपर्छ। त्यो गरेँ म भन्ने मलाई लाग्छ मेरो सन्दर्भमा। बाँकी रह्यो यो बाहिर रहेका विभिन्न पेसाका विभिन्न व्यवसायका मानिसहरू यसमा आकर्षित हुने भन्ने विषय अलिकति राजनीतिकले पनि कता कता भन्नुहोस् न अलिकति क्रिमिनलाइज गरेको होइन, राजनीतिलाई चाहिँ अलि अपराधीकरण गर्ने खालका मनसायहरू पनि भएका, यहीँभित्र पनि अलिकति भन्ने गरिन्छ नि सिन्डिकेटका कुराहरू चल्ने भन्ने विषयहरू। तर राजनीतिक त यस्तो विषय हो जसले मूल नीति हो, देशको मूल नीति, जुन नीतिले समस्त मुलुकलाई गभर्न गर्ने र नागरिकको एउटा समस्तको अभिभावक होइन भूमिका निर्वाह गरेर देशलाई अगाडि बढाउने र यो भन्नुहोस् न संसारमा एउटा नेपाल यस्तो देश हो भनेर यहाँ नागरिकले आफ्नो देशको विषयमा गर्व गर्न पाउने, राष्ट्रियताप्रतिको आफ्नो उसमा गर्व गर्न सक्ने होइन, आफू सार्वभौमिक नागरिक भएर त्यसमा अहिलेको चाहिँ कन्टेक्स्टमा यो विश्व समुदायमा तपाईँको चाहिँ होइन आर्थिक अवस्था, आर्थिक उसले चाहिँ एउटा हामी पनि सम्पन्न छौँ भन्ने गर्व गर्ने अवस्था ल्याउनुपर्छ भन्ने हो। तर अब के चाहिँ देखिएको छ भने राजनीति गर्ने अनि स्वतन्त्रको नाउँमा होस् अथवा कुनै पार्टीको नाउँ दिएर होस् अनि ठाउँमा पुग्ने अनि आफ्नो फेरि भूमिका चाहिँ जमाउने भन्ने पनि त्यहाँभित्र गलत मलाई लाग्छ दूषित मानसिकता पनि कहीँ छ कि भन्ने मैले चाहिँ नि अनुभव मैले चाहिँ बुझेँ होइन, यो पनि मैले बुझेको छु। सबैका छन् भन्ने विषय होइन, के का लागि त तपाईँ यहाँभित्र आएर पनि त गर्न सक्नुहुन्छ नि होइन। नीति र ऊ छ भने कुन चाहिँ तपाईँलाई फिलोसफीले तपाईँ गाइडेड हुनुभयो कि नयाँ फिलोसफी दिन सक्नु पऱ्यो, त्यो पनि देखिएको छैन होइन। मतलब फिलोसफी त यीहरू विषयमा उहाँका नयाँ सोच, नयाँ विचार, नयाँ पार्टीको धारणा के त, त्यो नि स्पष्ट रूपमा त छैन। कति नयाँ आएका पनि आखिर विलन भएर गएको अवस्थाहरू छ होइन। यसमा चाहिँ अलिकति होइन मिसगाइड गरेर युथहरूलाई जुन लाने हिसाबहरू पनि भएको छ नि। मैले अघि यहाँलाई अघि भने अहिलेका हाम्रा युथहरू, हाम्रा छोराछोरीहरू, हाम्रा चाहिँ होइन यो जुन यङ जेनेरेसनलाई पनि त राजनीति जुन छ त्यो राजनीतिमा चाहिँ सबै नीति ऊहरू खराब होइनन्, केही नेतृत्ववर्गहरू काहीँ खराब हुन सक्छन्, तर त्यसमा नै तपाईँ त्यो भित्र रहेर होइन त्यो एउटा इन्टरनल एउटा चाहिँ उसमा गएर शुद्धिकरणका कामहरू त तपाईँ हामीले गर्नुपर्ने, त्यो भूमिका पनि त हामीले निर्वाह गर्नु पऱ्यो नि त होइन।
भनेपछि त्यो जिम्मेवारी बोध भएको पनि हो यो लहर।
जिम्मेवारी बोध पनि त गर्नु पऱ्यो नि जो, किनभने यो अहिलेसम्म आइपुग्दा त होइन यो राजनीतिमा रहेका अथवा राजनीति गरेका पार्टीहरूको हिसाबमा देशको लागि समर्पण गरेको कुरा सबै भुल्न सकिन्छ। उहाँहरूले गरेका यत्रा कुराहरू भन्नुहोस् न, जेल नेल खाएर जेल नेल गरेकोले मात्र हुनुपर्छ भन्ने विषय म पनि राख्दिनँ, तर जुन किसिमले गर्नुभयो र हामीले जुन एउटा अधिकार प्राप्त गरेका छौँ यी कुराहरू सामान्य कुरा त होइन नि। कुनै देशले तपाईँले हेर्नुभयो भने यसका लागि लडाइँ भएका, यसका लागि
होइन, ठिक छ, यो सम्मान योग्य छ, आदर योग्य छ र यो समाजले ग्रहण गर्न योग्य विषयहरू छन्, त्यो एउटा सन्दर्भ भयो। तर मैले खालि यो जुन खालको आकर्षण छ,
हजुर
आफ्नो एउटा पेसा व्यवसाय र क्षेत्रबाट छोडेर अर्कातिर आउने जुन खालको आकर्षण छ, के यो शुद्धिकरणको बोध भएर आएको लहर हो भनेर मैले तपाईँलाई सोधेको
हो, राजनीति भन्ने लड पनि होइन। हेर्नुहोस्, मैले बुझ्दा चाहिँ लड पनि हुनुहुन्न, त्यो फेरि दिगो पनि हुन सक्दैन। राजनीति विचार होइन सिद्धान्तले प्रतिपादित त्यहाँ नत्र यत्रो होइन हजारौँ लाखौँ पुस्तकहरू त्यसमा रहेर मानिसका विचारहरू भावनालाई एउटा होइन यो सही निर्देश गर्ने कामहरू त्यसै हुन्थेनन् नि होइन। त्यस कारण लहरमा अथवा म गर्छु म यिनलाई गाली गरेकै भरमा अथवा अरूका इमेजहरू टार्निस गरेर अरूलाई ड्यामेज मात्र गरेर म मात्र राम्रो हुँ भन्ने होइन देखाएर त्यो क्षणिक कुरा हुनसक्छ। उहाँको योगदानहरू यो प्रति के हुन्थ्यो, योगदानको मूल्य कसरी गर्ने, उहाँले गर्ने विषय चाहिँ उहाँले कसरी चाहिँ इस्ट्याब्लिस गर्नुभएको छ, के के कामले उहाँले चाहिँ यो देशलाई गर्नुभएको छ र भोलि उहाँबाट आश्वस्त हुन सकिन्छ होइन। अर्को कुरा तपाईँलाई भन्ने हो भने यहाँभित्रको गर्ने जुन होइन तरिकाहरू छन् नि, तरिका अथवा जुन किसिमले प्र्याक्टिसहरू गरिया छ त्यसलाई चाहिँ हामीले राम्रो गर्नेतर्फ हाम्रो पनि त जिम्मेवारी हो होइन। अथवा हाम्रो देशलाई राष्ट्रियताका सवालमा, सार्वभौमताका सवालमा होइन, अखण्डताको सवालमा काम नगरेर भएका नेताहरू हुनुहुन्छ, गर्नुभएको छन्, ज्यानको बाजी थापेर राख्नु भएको छ नि, त्यही भएर त देशको रहिरहेको छ नि त। कसैले अर्काको चाहिँ अधीनमा रहनुपर्ने अवस्था कहिले आएन, किनभने त्यसमध्येमा के चाहिँ छ त सर्वोत्कृष्ट भन्ने विषय त बुझ्न जरुरी छ त होइन। गरेको र नगरेको विषय छुट्याउनु पनि जरुरी छ। कसले गरे कसले गरेनन्, राजनीतिक वृत्तमा कसले देशका लागि, राष्ट्रका लागि, जनताका लागि गर्यो, कसले गरेन भन्ने चाहिँ सही मूल्याङ्कन गर्नु पनि जरुरी छ। र त्यो सबैलाई एउटै बास्केटमा हालिदिने होइन, एउटा ब्ल्याङ्केट चाहिँ एउटा प्रतिक्रिया दिने, सबै नै यस्ता हुन् बदमास हुन् भन्ने यो बहुत मन लाग्छ। यो तपाईँको इम्याच्योर्ड एउटा चाहिँ नि होइन प्रतिक्रियाहरू हुन् जसले केही समय त तपाईँलाई आकर्षित गर्लान् हो। गाली गर्नमा मजा पनि आउँछ, गाली गर्नेलाई रुचाउने प्रवृत्ति पनि बढ्दै गएको छ। सामाजिक रूपको एउटा संस्कारको रूपमा चाहिँ त्यसलाई स्थापित गर्ने पनि कामहरू भइरहेछ। कतिपय कुराहरू गाइडेड, बाहिरबाट गाइडेड भएर पनि चलिएका अवस्थाहरू छन्, भेस्टेड इन्ट्रेस्टहरू छन्, कसैलाई चलाइएको अवस्थाहरू पनि छन् त्यहाँभित्र। धेरै कुरा त मैले पनि बुझेको छु, समयले आउँदै पनि छ, आउँछ पनि र त्यो समयमा खुल्दै पनि जानेछ। र हामी के भन्न चाहन्छु भने म चाहिँ राजनीति गर्नु यिनै पार्टीसँग मात्र गर्नु भन्ने विषयमा म जान्न, तर हिजो गर्नु के गर्नुभयो, आज उहाँको के थियो मान्यता, हिजो आज के गर्दै हुनुहुन्छ र के का लागि गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ स्पष्ट आउनु जरुरी छ।
कुरा चाहिँ हेर्नु पर्यो, जरुरी छ भन्ने तपाईँलाई लाग्छ।
जरुरी छ।
हस्, समग्र विषयमाथि केन्द्रित रहेर कुराकानी गर्ने हामीलाई समय प्राप्त भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्।
सबैको भलो होस्।